भर्खरै हाम्रो पूजा सकिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। हामी हजुरहरूकै ग्रहका शान्तिका लागि चाहिँ हजुरहरूलाई यहाँबाट पूजा अर्चना आराधनाका कार्यक्रमहरू प्रत्येक दिन हाम्रो भइरहेका छन्। हजुरहरू पनि यदि आफ्नो ग्रहहरू शान्ति गराउन चाहनुहुन्छ भने कृपया नाम टिपाउनुहोला, नाम लेखाउनुहोला। हामी हजुरको सङ्कल्पसहित भोलिको दिनमा हजुरको चाहिँ यज्ञद्वारा, हवन एवं पूजनद्वारा हजुरको ग्रहको शान्ति गरिदिनेछौँ र हजुरहरूले आफ्नो सन्तान, आफ्नो परिवारको ग्रहको शान्ति एवं पितृ कार्यहरू गराउनुहुन्छ भने पनि हजुरहरूले हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ र हामी यहाँबाट त्यसरी नै शान्ति गरिदिने नै छौँ। हजुरहरूले यो देख्न सक्नुहुन्छ, हनुमान भगवानको कृपाद्वारा यो हाम्रो कार्य सम्पन्न भइरहेको छ। भगवान श्री हनुमानको कृपा सबैमा बनिरहोस् भन्न चाहन्छु र चाहिँ नि हजुरहरूको पनि मङ्गलको कामना अर्चना गर्दछु र हजुरहरू पनि यो पुण्य कार्यमा सहभागी हुन चाहनुहुन्छ भने र चाहिँ पुण्य कार्यलाई सफल बनाउन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। मैले फोन नम्बर त्यहीँ राखिदिएको छु र तपाईँहरूले चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ। मैले यहाँबाट यो भिडियो सेयर पठाएको छु। हजुरहरूले जसले सेयर गर्नुहुन्छ उहाँहरूको अवश्यमेव पनि राम्रो हुनेछ र जसले आफ्नो ग्रहहरूको शान्ति गराउन चाहनुहुन्छ उहाँहरूले कृपया मलाई सम्पर्क गर्नुहोला र चाहिँ नि आफ्नो ग्रहको शान्ति गराउनको लागि मलाई सम्पर्क गर्नुहोला। म यहाँबाट हजुरहरूको ग्रहको शान्ति गराउनेछु। आजको यस पूजन अर्चन कार्य सम्पन्न भएको छ र भोलि फेरि हामी यज्ञ गर्ने नै छौँ। मेरो भक्तजनहरूको पूजन कार्य आज भइरहेको छ र भोलि पनि हुने नै छ। सोही क्रममा हजुरहरू पनि आफू गराउन चाहनुहुन्छ भने कृपया मलाई सम्झनुहोला र म यहाँबाट हजुरहरूको सङ्कल्प गरेर भिडियो कल मार्फत हुन्छ अथवा हजुरहरूलाई कल मार्फत हुन्छ, सङ्कल्प लिएर अनि हजुरहरूको पूजन कार्य म गराइदिनेछु र यो हनुमान भगवानको प्रेरणा र कृपाको फलस्वरूप हजुरहरूले अवश्यमेव पुण्य फल प्राप्त गर्नुहुनेछ र हजुरहरूको नवै ग्रहको चाहिँ शान्ति हजुरहरूले प्राप्त गर्नुहुनेछ भन्ने मलाई विश्वास छ र हजुरहरूले अवश्यमेव यसलाई इग्नोर गर्नुहुने छैन, अत्याधिक धेरै सेयर गरिदिनु हुनेछ। हुन त हजुरहरू सबैले गरेको मायाले वर्षौँको यो चाहिँ कार्यमा मलाई साथ सहयोग मिलिरहेको छ र यस कार्यमा पनि हजुरहरूको साथ सहयोगको अपेक्षा म गर्दछु। नमस्कार, धन्यवाद। सबैमा भगवान श्री नागदेवताले चाहिँ कृपा वर्षाउनुहोस्। सबैजनालाई भगवान श्री हनुमानले कृपा वर्षाउनुहोस्। भगवान श्री पशुपतिनाथले सबैमा कृपा वर्षाउनुहोस्। भगवान नवदुर्गा भवानीले सबैमा कृपा वर्षाउनुहोस्। भगवान श्री गणेशले सबैमा कृपा वर्षाउनुहोस्। कै लक्ष्मीको कृपा सदा बनिरहोस् भन्दै म बिदा हुन्छु। नमस्कार, शुभ समय, राधे राधे।